सिक्किमको 32 विधानसभा सिटको मतगणना सकिएको छ। अप्रेल 19मा एउटै चरणमा विधानसभा अनि लोकसभाको निम्ति निर्वाचन भएको थियो। प्रेम सिंह तामाङको नेतृत्वमा रहेको सिक्किम क्रान्तिकारी मोर्चाले 2024मा लगातार दोस्रो कार्यकाल जित्न सफल भएको छ, जबकि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङको नेतृत्वमा रहेको सिक्किम डेमोक्रेटिक फ्रन्टले सत्ता फिर्ता गर्न असफल भयो। सिक्किम विधानसभा चुनावमा मुख्यमन्त्री प्रेम सिंह तामाङले गान्तोक जिल्लाको रेनोक र सोरेङ जिल्लाको सोरेङ चकुङ गरी दुईवटा विधानसभा सिटबाट चुनाव लडिरहेका थिए भने उनले यी दुई सिटबाट आफ्नो जित दर्ता गरेका छन्। एसकेएम प्रमुखकी पत्नी कृष्ण कुमारी राई नाम्ची सिदिथाङबाट विजयी भएकी छन्। एसडीएफ प्रमुख पवन कुमार चामलिङले नाम्चीको पोकलोक कामराङ र गान्तोकको नाम्चेबुङ दुवै निर्वाचन क्षेत्रहरूमा हारको सामना गर्नु परेको छ। अन्य उल्लेखनीय उम्मेद्वारहरू एसडीएफ उपाध्यक्ष र पूर्व फुटबल कप्तान भाइचुङ भोटिया र सिक्किम बीजेपी अध्यक्ष डीआर थापाले पनि हारको सामना गर्न परेको छ। 2019 सिक्किम विधानसभा चुनावमा एसकेएमले 32 सिटहरू मध्ये 17 सिट जितेको थियो भने एसडीएफले 15 सिटहरू जितेका थिए। यस वर्ष 2024मा सिक्किम क्रान्तिकारी मोर्चाले 31वटा सिट जितेर दोस्रोचोटि प्रचण्ड बहुमत ल्याउन सफल भएको छ। एसडीएफले केवल एक सिटमा मात्र जित दर्ता गर्यो भने भाजपा, कङ्ग्रेस अनि क्याप लगायत अन्यले खाता पनि खोलेन।